मिटर ब्याज सम्बन्धी विधेयक पास भएकोमा गृहमन्त्री नारायण काजी श्रेष्ठले दिए राष्ट्रिय सभालाई धन्यवाद। घर जग्गा व्यवसायीको छाता संगठनले भन्यो, ललिता निवास प्रकरणबाट घर जग्गा व्यवसायी प्रताडित भने। प्रधानमन्त्री प्रचण्डको राजनीतिक कार्यक्रम 4 दिनका लागि स्थगित। राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमालेको पछि लागेको छैन, लाग्दैन पनि भन्दै रवि लामिछानेको स्पष्टीकरण। सीता दाहालको निधनमा दिइएको अभिव्यक्तिप्रति डाक्टर तोसिमा कार्कीले मागिन् माफी। नेपालको असंलग्न परराष्ट्र नीति कमजोर बन्दै गएको महासचिव देव गुरुङको भनाई। राप्रपाका सबै तहका 40 वर्षसम्मका युवा सहभागी गराइने अध्यक्ष राजेन्द्र लिङ्देलको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा साना फरार मात्रै फन्दामा, दोस्रो चरणको अनुसन्धान सुस्त। के हुँदैछ त भुटानी काण्ड, यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका सबै कार्यक्रम 4 दिनका लागि भए स्थगित। सरकारको दौडमा छैनौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। बालुवाटारमा सीता दाहाललाई श्रद्धाञ्जली, शोकमा प्रधानमन्त्री प्रचण्ड परिवार। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक पनि कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, बालुवाटारमा सीता दाहाललाई श्रद्धाञ्जली शोकमा प्रधानमन्त्री प्रचण्ड परिवार शोकमा डुबेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जीवन सङ्गिनी सीता दाहालको निधनप्रति विभिन्न राजनीतिक दलका नेता, कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिले दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटार पुगेर उनीहरूले बुधबार निधन भएकी सीता दाहालको तस्बिरमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरेका छन्। साथै उनीहरूले शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। त्यसअघि आज बिहान प्रधानमन्त्री प्रचण्डले सीता दाहालको तस्बिरमा पुष्पगुच्छ अर्पण गरेका हुन्। नेकपा माओवादी केन्द्रका नेताहरू पम्फा भूषाल, वर्षमान पुन अनन्त, मातृका यादव, ओन्सरी घरती लगायतले श्रद्धाञ्जली अर्पण गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत विभिन्न पार्टीका नेताहरूले बालुवाटार पुगेर दिवंगत सीताको तस्बिरमा पुष्पगुच्छ अर्पण गरेका हुन्। आजै शुभेच्छकहरू तथा यहाँका कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिले श्रद्धाञ्जली अर्पण समेत गरेका छन्। दर्शक महानुभावहरू, यता भने बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले पनि समवेदना सन्देश पठाएको जानकारी प्राप्त भएको छ। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधनप्रति समवेदना सन्देश पठाएकी हुन्। राजदूत सलाहुद्दिन नोमन चौधरीले बिहिबार प्रधानमन्त्री प्रचण्डलाई भेट गरेर समवेदना सन्देश सुनाएका हुन्। नेपालका लागि बङ्गलादेशको राजदूतावासद्वारा जारी विज्ञप्ति अनुसार राजदूत चौधरीले बालुवाटारमा राखिएको शोक पुस्तिकामा समवेदना व्यक्त गरेको बताइएको छ। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुधबार ट्विटर मार्फत समवेदना व्यक्त गरेका थिए। दर्शकबिन, यसैबीच यता सीता दाहालको निधनमा दिएको अभिव्यक्तिप्रति डाक्टर तोसिमा कार्कीले माफी मागेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसिमा कार्कीले बुधबार निधन भएकी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधनबारे दिएको अभिव्यक्तिप्रति क्षमा मागेकी हुन्। उनले प्रधानमन्त्री प्रचण्डलाई लक्षित गरेर दुःखको घडीमा असंवेदनशील अभिव्यक्ति दिएको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भएपछि उनले क्षमा मागेकी हुन्। बुधबार प्रधानमन्त्री दाहालकी पत्नी सीता दाहालको निधनमा श्रद्धाञ्जली दिन कोटेश्वर स्थित माओवादी केन्द्रको मुख्यालय पुगेकी तोसिमा कार्कीले संवेदनहीन अभिव्यक्ति दिएकी थिइन्। उनले दिएको सार्वजनिक अभिव्यक्तिमा उनले आफ्नै श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेरचाह गर्न सक्नु भएन भने अब राष्ट्रका लागि के गर्नुहोला त भन्ने खालका अभिव्यक्तिहरू दिएकी हुन्। उनले उनको अभिव्यक्ति अमानवीय, अभिव्यक्ति अमर्यादित र अपरिपक्व रहेको पराकाष्ठ भन्दै सामाजिक सञ्जालमा यति बेला भाइरल भएपछि डाक्टर तोसिमा कार्कीले क्षमा मागेकी हुन्। शोकको घडीमा पनि असंवेदनशील भएर विवादास्पद अभिव्यक्ति दिएको भन्दै चर्को आलोचना भएपछि उनले दिएका अन्तर्वार्ताको केही टुक्राहरू अहिले सामाजिक सञ्जालमा भाइरल भएका छन्। आफ्नो अभिव्यक्तिको चर्को विरोध भएपछि उनले बुधबार राति नै सामाजिक सञ्जालमा माफी माग्दै आफ्नो भनाई तोडमोड गरिएको जिकिर गरेकी छिन्। आफूले गलत बोलेको बारे भने उनले केही बोलेकी छैनन्। उनले भनाइलाई तोडमोड गरिराखिएको र पुरा भिडियो सुन्न आग्रह गरेकी छिन्। साथै तोडमोड गरिराखिएको अभिव्यक्तिले कहीँ कसैको मनोभावनामा चोट पुग्न गएकोमा क्षमा मागेको समेत उनले बताएकी छन्। दर्शक महानुभावहरू, सम्माननीय प्रधानमन्त्रीज्यू की धर्मपत्नी तथा नेकपा माओवादी केन्द्रकी केन्द्रीय सल्लाहकार आदरणीय आमा सीता दाहालको असामयिक निधनले समग्र देशवासीलाई मर्माहत तुल्याएको छ। उनले लेखेकी छिन्, जीवनभर सङ्घर्ष त्याग योगदान गरी आफ्नो श्रीमान तथा समग्र पार्टीकै खम्बा बनेर निरन्तर यो व्यवस्थाको लागि दिनुभएको योगदानलाई इतिहासले सम्झनु पर्दछ। उहाँले आफ्नो जीवनभर बिना स्वार्थ, बिना कुनै पद र सम्मानको लोभ गर्नुभएको योगदानप्रति नतमस्तक छौँ। सम्मानित उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्री ज्यू र समग्र परिवारलाई विचलित नभई यो दुःखको घडीमा सम्मान गर्न शक्ति मिलोस् भन्ने कामना गर्न चाहन्छु, उनले बताएकी छिन्। यसैबीच तोडमोड गरिराखिएको अभिव्यक्तिले कहीँ कसैको मनोभावमा चोट पुग्न गएकोमा म क्षमा चाहन्छु भनेर पनि उनले बताएकी छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता मिटर ब्याज सम्बन्धी विधेयक पास भएकोमा गृहमन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रिय सभालाई धन्यवाद दिएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज सम्बन्धी विधेयक पास भएकोमा राष्ट्रिय सभालाई धन्यवाद दिएका हुन्। बिहिबार विनियोजित बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन राष्ट्रिय सभामा उपस्थित भएका श्रेष्ठले मिटर ब्याज जस्तो सामन्ती शोषणको अफसोसलाई अन्त्य गर्न राष्ट्रिय सभाले भूमिका खेलेको भन्दै धन्यवाद विज्ञापन दिएका छन्। उनले भने, अनुचित लेनदेन अर्थात् मिटर ब्याजी सम्बन्धी विधेयक पारित भएको छ। यस ऐतिहासिक काम सामन्ती शोषणको अवशेषलाई अन्त्य गर्ने सवाल यो सदनको पहल कदमी निम्ति सम्मानित सदन सभा अध्यक्षज्यू र माननीय सदस्यहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु, नारायण काजी श्रेष्ठले बताएका हुन्। मिटर ब्याज सम्बन्धी विधेयक पास भएकोमा गृहमन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रिय सभालाई धन्यवाद दिएका हुन्। दर्शक महानुभाव, यता घर जग्गा व्यवसायीहरूको छाता सङ्गठनले भने ललित निवास जग्गा प्रकरणबाट घर जग्गा व्यवसाय प्रताडित बनेको भन्दै भ्रष्टाचारीहरूलाई बचाउने कोसिस गरेको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक कार्यक्रम अब 4 दिनका लागि स्थगित भएको जानकारी प्राप्त भएको छ। रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमालेको पछि लागेको छैन, लाग्दैन पनि भन्दै अभिव्यक्ति दिएका छन्। नेपालको असंलग्न परराष्ट्र नीति कमजोर बनेको महासचिव देव गुरुङले स्पष्टीकरण दिएका छन्। राप्रपाका सबै तहमा 40 वर्षसम्मका युवा सहभागी गराइनेछ भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका हुन्। दर्शक महानुभावहरू, नेपालको राजनीतिक घटनाक्रमबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।